नमस्ते एन्ड गुड इभिनिङ एभ्रिवान। मैले चाहिँ लेसन 1 टु 6 सम्म चाहिँ पहिले नै पढाइसकेको छु। सो आजको भिडियोमा चाहिँ मैले लेसन 7 को मिनिङ लिएर आएको छु। सो भिडियोलाई ढिला नगरी स्टार्ट गरौँ है त। फर्स्टमा रहेको छ किरिमास। किरिमास भनेको चाहिँ काट्छु। किरिमास भनेको चाहिँ काट्छु। त्यसपछि ओकुरिमास रहेको छ। ओकुरिमास भनेको चाहिँ पठाउँछु अथवा पुगाउँछु। त्यसपछि रहेको छ आगेमास। आगेमास भनेको चाहिँ दिन्छु। आगेमास भनेको चाहिँ दिन्छु। त्यसपछि मोराइमास रहेको छ। मोराइमास भनेको चाहिँ पाउँछु। मोराइमास भनेको चाहिँ पाउँछु। त्यसपछि खासीमास रहेको छ। खासीमास भनेको चाहिँ सापट्टि दिन्छु। खासीमास भनेको चाहिँ सापट्टि दिन्छु। त्यसपछि खारीमास रहेको छ। खारीमास भनेको चाहिँ सापट्टि लिन्छु। खारीमास भनेको चाहिँ सापट्टि लिन्छु। त्यसै गरी ओसिएमास रहेको छ। ओसिएमास भनेको चाहिँ पढाउँछु अथवा सिकाउँछु अथवा भन्छु। ओसिएमास भनेको चाहिँ पढाउँछु, सिकाउँछु अथवा भन्छु। त्यसपछि नाराइमास रहेको छ। नाराइमास भनेको चाहिँ सिक्छु। नाराइमास भनेको चाहिँ सिक्छु। त्यसै गरी खाकेमास रहेको छ। खाकेमास भनेको चाहिँ फोन गर्छु। खाकेमास भनेको चाहिँ फोन गर्छु। त्यसपछि ते रहेको छ। ते भनेको चाहिँ हात। ते भनेको चाहिँ हात। त्यसै गरी हाँसी रहेको छ। हाँसी भनेको चाहिँ चपस्टिक। चपस्टिकलाई चाहिँ हाँसी भनिन्छ। हाँसी भनेको चाहिँ चपस्टिक। त्यसै गरी सुपुन रहेको छ। सुपुन भनेको चाहिँ चम्चा। सुपुन भनेको चाहिँ चम्चा। त्यसपछि नाइफु रहेको छ। नाइफु भनेको चाहिँ चक्कु अथवा नाइफ। नाइफलाई चाहिँ नाइफु भनिन्छ। त्यसै गरी कैँचीलाई हासामी भनिन्छ। कैँचीलाई चाहिँ हासामी भनिन्छ। त्यसपछि फ्याक्सु रहेको छ। फ्याक्सु भनेको चाहिँ फ्याक्स। फ्याक्सलाई चाहिँ फ्याक्सु भनिन्छ। त्यसै गरी वापुरो रहेको छ। वापुरो भनेको चाहिँ वर्ड प्रोसेसर। वर्ड प्रोसेसरलाई चाहिँ वापुरो भनिन्छ। त्यसै गरी पासोकोन रहेको छ। पासोकोन भनेको चाहिँ पर्सनल कम्प्युटर। पर्सनल कम्प्युटरलाई चाहिँ पासोकोन भनिन्छ। त्यसै गरी पान्ची रहेको छ। पान्ची भनेको चाहिँ पेन्चिङ मेसिन। पेन्चिङ मेसिनलाई चाहिँ पान्ची भनिन्छ। त्यसै गरी होचिकिस्सु रहेको छ। होचिकिस्सु भनेको चाहिँ स्टापलर। स्टापलरलाई चाहिँ होचिकिस्सु भनिन्छ। त्यसै गरी सेरोतेपु रहेको छ। सेरोतेपु भनेको चाहिँ सेतो टेप अर्थात् पानी टेपलाई चाहिँ सेरोतेपु भनिन्छ। त्यसै गरी खेसीगोमु रहेको छ। खेसीगोमु भनेको चाहिँ इरेजर। इरेजरलाई चाहिँ के भनिन्छ? खेसीगोमु भनिन्छ। त्यसै गरी खामी रहेको छ। खामी भनेको चाहिँ पेपर। पेपरलाई चाहिँ खामी भनिन्छ। त्यसै गरी हाना रहेको छ। हाना भनेको चाहिँ फुल। फुललाई चाहिँ जापानिजमा हाना भनिन्छ। त्यस्तै स्याचु रहेको छ। स्याचु भनेको चाहिँ सर्ट। सर्टलाई चाहिँ स्याचु भनिन्छ। त्यसै गरी निमोचु रहेको छ। निमोचु भनेको चाहिँ सामान अर्थात् पार्सल। सामान अथवा पार्सललाई चाहिँ निमोचु भनिन्छ। त्यसै गरी ओखाने रहेको छ। ओखाने भनेको चाहिँ पैसा। ओखाने भनेको चाहिँ पैसा। त्यस्तै किप्पु रहेको छ। किप्पु भनेको चाहिँ टिकट। किप्पु भनेको चाहिँ टिकट। त्यसै गरी कुरिसु मासु रहेको छ। कुरिसु मासु भनेको चाहिँ क्रिसमस। क्रिसमसलाई चाहिँ कुरिसु मासु भनिन्छ। त्यस्तै चिची रहेको छ। चिची भनेको चाहिँ बाबा। बाबालाई चाहिँ चिची भनिन्छ। त्यसै गरी हाहा रहेको छ। हाहा भनेको चाहिँ आमा। हाहा भनेको चाहिँ आमा। त्यसपछि ओतौसान रहेको छ। ओतौसान भनेको चाहिँ अरूको बुबालाई चाहिँ ओतौसान भनिन्छ के। तपाईँको बुबा भन्नु पर्दाखेरि चाहिँ ओतौसान भनिन्छ। त्यसै गरी ओखासान रहेको छ। ओखासान भनेको चाहिँ अरूको आमा अथवा तपाईँको आमा भन्नु पर्दाखेरि चाहिँ ओखासान भनिन्छ। त्यस्तै मौ रहेको छ। मौ भनेको चाहिँ अलरेडी पहिले नै भइसकेको कुनै कुराहरू छ, सो त्यहाँनिर त्यसलाई चाहिँ मौ भनिन्छ। त्यस्तै मादा रहेको छ। मादा भनेको चाहिँ बाँकी, बाँकी छ भने चाहिँ त्यसलाई मादा भनिन्छ। त्यस्तै कुनै पनि चिजको पछाडि सुतेकी देश्ने लाग्छ भने चाहिँ यो चिज राम्रो छ नि है भन्न खोजेको। सुतेकी देश्ने भनेको चाहिँ राम्रो छ नि भनेको। त्यस्तै गोमेन कुदासाई भनेको छ। गोमेन कुदासाई भनेको चाहिँ अरूको घरमा जाँदा बोलिने शब्द। घरमा जस्तै घरमा कोही हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ भन्नुपर्दाखेरि चाहिँ गोमेन कुदासाई भनिन्छ। त्यस्तै इरास्याई रहेको छ। इरास्याई भनेको चाहिँ welcome. इरास्याई भनेको चाहिँ घरमा welcome गर्नु पर्दाखेरि चाहिँ इरास्याई भनिन्छ। सिचुरे सिमास रहेको छ। सिचुरे सिमास भनेको चाहिँ कसैको घरमा अथवा इन्टरभ्यूमा जाँदाखेरि चाहिँ बोलिने शब्द। कसैको घरमा जान पर्यो अथवा इन्टरभ्यूमा जान पर्यो भने चाहिँ सिचुरे सिमास भनेर जाँदा एकदमै बेटर हुन्छ।
त्यस्तै स्ल्यास वा इखाका देशका रहेको छ। इखाका देशका भनेको चाहिँ लिनुहुन्छ भनेको के, इखाका देशका भनेको चाहिँ अझै लिनुहुन्छ भनेको। ओके, सो त्यसपछि इतादाकिमास रहेको छ। इतादाकिमास भनेको चाहिँ खाना खानुभन्दा अगाडि बोलिने शब्द, जस्तै खाना खाउँ, ल अब खाना खाउँ भन्नु पर्दाखेरि बोलिन्छ नि। सो त्यस्तो अवस्थामा चाहिँ इतादाकिमासको युज गर्न सकिने हुन्छ। सो त्यसपछि रेक्कौ रहेको छ। रेक्कौ भनेको चाहिँ यात्रा अथवा ट्राभल भनिन्छ नि, त्यसलाई रेक्कौ भनिन्छ। ओके, सो त्यसपछि युरोपा रहेको छ। युरोपा भनेको चाहिँ युरोप, युरोपलाई चाहिँ युरोपा भनिन्छ। त्यसपछि सुपेइन रहेको छ। सुपेइन भनेको चाहिँ स्पेन, स्पेनलाई चाहिँ सुपेइन भनिन्छ। कोरेकारा रहेको छ। कोरेकारा भनेको चाहिँ अबबाट अथवा अबदेखि भन्नु पर्दाखेरि चाहिँ कोरेकाराको युज गर्न सकिने हुन्छ। सो केही रिमेनिङ मिनिङहरू पनि यसमा छ, त्यो पनि मैले यसमा राखेको छु। त्यसपछि गोचिसौ सामादेशिता रहेको छ। गोचिसौ सामादेशिता भनेको चाहिँ खाना खाइसकेपछि दिइने धन्यवाद के, त्यसलाई चाहिँ गोचिसौ सामादेशिता भनिन्छ। त्यसपछि देनवा रहेको छ। देनवा भनेको चाहिँ टेलिफोन, टेलिफोनलाई चाहिँ देनवा भनिन्छ। त्यसपछि फुरेजेन्तो रहेको छ। फुरेजेन्तो भनेको चाहिँ उपहार, उपहारलाई चाहिँ फुरेजेन्तो भनिन्छ। सो साथीहरू, च्याप्टर 7 को मिनिङ यति नै रहेको छ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै भिडियो मन परेमा लाइक, कमेन्ट अनि युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। सो भेट्नेछौँ अर्को भिडियोमा।